नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 70 सालको प्रतिनिधि सभा निर्वाचनमा माओवादीको घोर पराजय भएको प्रारम्भिक नतिजा आउने बित्तिकै प्रचण्ड बाबुरामले नारायण काजी श्रेष्ठलाई समेत बोलाएर मतगणनाबाट तत्कालै आफ्ना प्रतिनिधि फिर्ता बोलाएर चुनावमा धाँधली भयो भन्दै फन्डा गर्ने योजना बनाएका थिए। यो कुरा हालै नारायण काजी आफैले खुलासा गरिसके। चुनाव जित्ने निश्चित भए चुनावमा पनि जाने, हार्ने चुनाव हुनै नदिने, भइहाल्यो भने धाँधली भयो भनेर देशमा अराजकता सृजना गर्ने नेपालका राजनीतिक दलहरूको पुरानै बानी हो। चुनाव हारिन्छ भनेर पहिले नै भाँडभैलो गर्दा यी दलहरू नमक हराम नै रहेछन् भनेर जनताले चिन्छन् पनि। यही भएर अहिले काङ्ग्रेस, एमाले र माओवादीको मोर्चाले चुनावबाट भाग्दैनौँ भनेका छन्। तर हामी यो दावाका साथ भन्छौँ कि तोकिएको फागुन 21 को चुनावको डरले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ। फागुनको चुनावलाई वैशाखसम्म सार्दा रात रहे अग्राख पलाउँछ भन्ने आशामा यिनीहरू छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशले त चुनाव सरोस् भन्ने चाहना सबै दलमा छ, तर उनीहरू बोल्न सकिरहेका छैनन् भनिसकेका छन्। मुखले चुनावमा जान्छु भन्नु र चुनावका लागि तयारी गर्नु, इमान देखाउनु फरक कुरा हो। काङ्ग्रेस, एमाले र कम्युनिस्टहरू आखिर चुनावका लागि किन तयार भइरहेका छैनन् त? पहिलो कुरा के हो भने जेनजी आन्दोलनको रापताप र यिनीहरूप्रति जनताको आक्रोश अहिले मत्थर भइसकेको छैन। दोस्रो कुरा, अहिलेको जेनजी सरकार बदनामीको खाडलमा पुगिसकेको छैन। जनताले यो जेनजी सरकार भन्दा त दलहरू नै ठिक ठिक थिए भन्ने नठान्दासम्म यिनीहरूको खैरियत चुनावमा रहँदैन दर्शकबिन। यही भएर अहिले दलहरू चुनावबाट तर्सिरहेका छन्, तर तर्सिएका छैनौँ भन्ने अभिनय गरिरहेका छन्। चुनाव हुन्छ, चुनावमा भाग लिन्छौँ भनेर रासोपा, उज्यालो पार्टी, श्रम संस्कृति पार्टीहरू तयारीमा जुटिसकेका छन्। तर दर्शकहरूले निहालेर हेर्नुभयो भने मूलतः काङ्ग्रेस र एमालेमा एक प्रकारको सन्नाटा छ। एमालेका अध्यक्ष केपी शर्मा ओली त यति धेरै अत्तालिएका छन् कि 48 सालतिरका विद्यार्थी नेताले गर्ने जस्तो भाषण गर्न थालेका छन्। मलाई कारवाही गरे, मुद्दा चलाए यो सरकार नै ढालिदिन्छु भन्ने धम्की ओलीको छ। आफै सरकार प्रमुख हुँदा सेना, प्रहरी, कर्मचारी सबै आफ्नो हातमा हुँदा त ज्यान मात्रै जोगाउन हेलिकप्टर चढेर भाग्नु परेका मान्छे अहिले सबै आफ्नो हातबाट फुत्किसकेपछि भन्छन् सरकार ढालिदिन्छु। हामी ढुक्क छौँ, आफ्नो सरकार जोगाउन नसक्नेले अर्काको सरकार ढाल्न पनि सक्दैनन्। अनि अध्यक्ष ओलीको सनक, फुर्ती, उत्ताउलोपन पुरा गरिदिन सबै लागेर यो सरकार ढालिदिँदैनन्। यो निश्चित नै हो कि ओलीको भाषण उनका कार्यकर्ताले सुन्छन्। सुन्ने मात्र होइन, जेनजी नरसंहार र विध्वंसमा उनका कार्यकर्ताले उनीमाथि सुनपानी छर्किदिए, तेस्रो पटक अध्यक्ष बनाइदिए। यो कुरा उनका एक छापे, अन्धभक्त, विवश र लाचार कार्यकर्ताले गरेको काम थियो। यस्तो बाध्यता आम जनतामा हुँदैन। जनताले अध्यक्ष ओलीको घाँटीमाथि मात्रै चल्छ, मुख मात्रै चल्छ, जिब्रो मात्रै धारिलो छ, बाँकी उनीबाट हुनेवाला केही छैन भन्ने बुझिसके। यी दलहरू जेनजी सरकार बदनाम भएको, भ्रष्टाचार, सेटिङ, आफन्तवादमा चुर्लुम्म डुबेको चुनाव अघि नै हेर्न चाहन्छन्। तर चुनावको मिति नजिकिँदो छ, यस्तो दृश्य देखिएला जस्तो छैन। यही भएर वैशाखसम्म चुनाव धकेल्न सकियो भने उनीहरूले चाहे जस्तो दृश्य देखिन्छ कि भन्ने झिनो आशा जीवित छ। यही भएर उनीहरू चुनाव धकेल्ने, जेनजी सरकारलाई बदनाम गराउने प्रयत्नमा छन्। हामी यो भन्दैनौँ कि जनताले अपेक्षा गरे अनुरूप नै जेनजी सरकार चल्न सक्यो। हो, जेनजी सरकारबाट गरिएका आशाहरू पुरा भइरहेका छैनन्, तर भ्रष्टाचारको आहालमा डुबिसकेको पनि छैन। ठुला ठुला भ्रष्टाचारका काण्डमा अख्तियार स्वतन्त्र भएर मुद्दा दर्ता गर्न सक्ने भएको छ। प्रहरीलाई पनि ठुला माछा पक्राउ गर्नु अघि दलहरूको अनुमति लिनुपर्ने बाध्यता छैन। नेपालको प्रहरी सङ्गठन कैयन कुरामा आफै निकम्मा छ, त्यो हामी पनि मान्छौँ, तर गर्न सक्नेहरूका लागि अहिले धेरै अर्थमा स्वतन्त्रता पनि छ। बाहिर हेर्दा नेताहरूले भाषण गरेको, अहिलेको सरकारको विरोध गरेको, संविधानका धारा अनुरूप सरकार गठन भएन भनेर रोइलो गरेको हामी सुन्छौँ, तर भित्र पाकेको खिचडी बेग्लै छ। दर्शकबिन, सरकार विद्रोहको जगमा बनेको हो। इतिहासका हरेक कालखण्डमा निर्वाचनबाट मात्रै सरकार गठन भएका हुँदैनन्। नेपालको हकमा पनि अहिले यही नै हो। यो सरकार चुनावबाट आएको होइन, यही भएर संविधानको धारासँग मेल खाँदैन, तर जनताले गरेको विद्रोह नै जनअनुमोदन हो। यसकारण यो सरकार जनताबाट अनुमोदित सरकार नै हो। यसलाई काङ्ग्रेस एमाले नमान्नु के अनौठो भएर उनीहरूको लुटको साम्राज्य ढलेर जनताको विद्रोहबाट सरकार गठन भएपछि यिनीहरू बहुलाउनु ठिकै हो, स्वाभाविक हो। हामीले त यही झड्का सहन नसकेर केही नेताहरूले सधैँका लागि राजनीति छाड्लान् भन्ने ठानेका थियौँ, तर इतिहासले नै ढलमा पुर्याइसकेकाहरूलाई दलका कार्यकर्ताले फेरि टिपेर अध्यक्ष बनाइदिए। अब के हुन्छ त? देशमा विद्यमान यस्तो तरल अवस्थामा विदेशीको इसारामा बङ्गलादेशमा झैँ यहाँ कुनै न कुनै प्रकारको रक्तपात हुन सक्छ। जसरी टिकापुर नरसंहार भयो, जसरी गौर नरसंहार भयो, त्यस्तै नरसंहारको आन्तरिक तयारी भइरहेको हुन सक्छ। विदेशीको जुठो पुरोमा विश्वास गरेर रेशम चौधरी टिकापुर नरसंहारमा संलग्न भए। विदेशीको दलाली गर्नेहरूले उनको हुन नसक्ने सजाय मिनाहा गराइदिए। यति गर्दा पनि उनको राजनीति त अहिलेसम्म समाप्त नै छ। उनी चुनावमा उठ्न पाउँदैनन्। गौर नरसंहार आवरणमा हेर्दा फोरम र माओवादीको झडप जस्तो थियो, त्यसमा पनि उपेन्द्र यादव प्रयोग भए। उनी विदेशीलाई नागरिकता दिलाउने प्यादा बने हो। अब यस्तै खतरनाक रक्तपातको सम्भावना प्रबल छ। यस्तो हुन सक्दा चुनाव भाँडिन्छ, स्थिति गन्जागोल हुन्छ। हामी नेपालीहरू आपसमै लडेर मर्न थाल्छौँ। त्यसको फाइदा विदेशीले लिन्छन्, किनभने उनीहरूलाई नेपाल शान्त सुन्दर भएको कहिले पनि मन परेको छैन। नेपालका आतंकवादीका नेताहरूलाई आफ्नो देशमा पालेर नेपालमा रक्तपात मचाउने छिमेकी भएको देशले यस्ता अत्याचार सहनुपर्छ। आफूलाई वंशजकै नागरिक हुँ भन्नेहरू नै देशद्रोही भएर हिँडेपछि विदेशीले चलखेल सजिलै गर्छन्। यसकारण भन्दैछु, अहिलेको तरल अवस्थामा फेरि देशमा यस्तै कुनै अराजकता, हत्या हिंसा निम्त्याउने सुनियोजित खेलको तयारी भइरहेको हुन सक्छ। यो बेला सबैभन्दा ठुलो भूमिका तपाई हाम्रो हुन्छ। कसैले भड्काउँदैमा भड्किने होइन, कसैले उचाल्दैमा उचालिने होइन। चुनाव गराउन यो सरकार गठन गरिएको थिएन, यो हामीलाई थाहा छ। तर चुनाव नगरेर पनि अर्को गर्नका लागि हामीसँग कुनै विकल्प छैन। चुनावै नगरी कि त चीनको जस्तो शासन लागू गर्नु पर्यो कि चुनाव गराउनु पर्यो। चीनको जस्तो शासन लागू गराउँदा पञ्चायत फर्काउने भन्ने भइहाल्छ, नगराउँदा यही सरकारलाई अनन्तकालसम्म शासन गर्न दिनुको अर्थ पनि हुँदैन। यसकारण हामी विकल्पविहीन अवस्थामा छौँ। चुनाव होस्, यी पाकेटमारहरू बढारी हुन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको कार्यक्रममा हामी विशेष गरेर जेलमुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्किएको प्रसङ्गसहितको फलोअप रिपोर्ट देखाउनेछौँ। रवि र प्रधानमन्त्री बीच भेटवार्ता पनि भएको छ। अब रवि र कुलमान मिल्ने सम्भावना के छ, रिपोर्टमा त्यो मामिलाको विश्लेषण पनि गरेका छौँ। समग्र विषय देखाउनेछौँ र थप संवाद गर्नेछौँ। त्यस्तै हर्क साम्पाङको पार्टी आन्तरिक कलह र अपरिपक्व क्रियाकलापको शिकार हुन थालेको छ। दुई वरिष्ठ नेता 4 दिनको अन्तरालमा कारबाहीमा परेका छन्। को को कारबाहीमा परे, किन कारबाहीमा परे, पार्टीभित्रको आन्तरिक कचिङ्गलको मामिला के हो, त्यो पनि रिपोर्ट मार्फत देखाउनेछौँ। यसबारे थप संवाद पनि गर्नेछौँ। कारबाहीमा परेका नेतासँगको संवाद छ, त्यो पनि प्रस्तुत गर्नेछौँ। सामान्य रोजगारी गर्न युएई पुगेका नवलपरासीका कुमार विकमाथि 9 अर्ब 75 करोडको ऋणको पासो। नेपाल फर्किन खोज्दा उनी पक्राउ परे। 19 महिनादेखि अजमान स्थित जेलमा पनि छन् र यता परिवारको हारगुहार छ, सरकार भने मौन छ। यो पीडाको विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उपचार खर्च अभावमा रोल्पाका 25 वर्षीय युवक मृत्युको मुखमा पुगेको एउटा दुःखद विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। केही सहयोग मिल्ने आशाले यी युवकको परिवारले यो विषय कार्यक्रम मार्फत उजागर गरिदिन अनुरोध गरेपछि हामीले यो विषय समावेश गर्ने विचार गरेका छौँ र यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, चुनावको मुखमा रवि लामिछानेलाई अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। यस्तो आदेशपछि काङ्ग्रेस एमालेलाई तनाव हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 95%ले तालीमा र 5%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यस्तो आदेशपछि काङ्ग्रेस एमालेलाई तनाव हुन्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले सरकार असक्षम बन्दै गएकाले सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। एमालेको मागसँग मिल्दो एजेन्डा यो समूहले उठाउनुलाई संयोग मात्रै भन्न मिल्छ?
मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, थुनामुक्त भए लगत्तै रासोपा सभापति रवि लामिछानेले आफ्नो राजनीतिलाई यसरी तीव्र पारेका छन् कि उनले छोटो समयमै आमसभादेखि घाइते जेन्जी समेत भेटिसकेका छन्। आजै साँझ प्रधानमन्त्री भेट्न पुगिसकेका छन्। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई चेतावनी दिन भ्याइसकेका छन्। पार्टी कार्यालयमा उनलाई स्वागत गरिएको छ। एक प्रकारले भन्ने हो भने आफ्ना पार्टी सभापति नै जेलभित्र हुँदा रानो हराएका मौरी जस्ता भएर बसेका रासोपा नेता कार्यकर्तामा उत्साह भरिएको छ। रवि आगामी निर्वाचनमा उठ्ने सम्भावना कम देखिन्छ, तर उनी आफ्नो पार्टीका अन्य उम्मेद्वारलाई जिताउने ब्रान्ड एम्बेसडर बन्ने चाहिँ निश्चित छ। चुनावी तयारी नगरी शङ्कालु भएर प्रमुख दलहरू बसेका छन्, तर उनीहरू नै यो सरकारले चुनाव गराउनै सक्दैन पनि भन्छन्। यता रासोपामा भने चुनाव लागिसकेको छ। थुनामुक्तपछि त रविले चुनावी वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिसकेका छन्। हेरौँ यो फलोअप रिपोर्ट।
सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटोलले आदेश गरे अनुसार बिगो बमोजिमको जमानत बुझाएर शुक्रबार जेलमुक्त भएका रवि लामिछाने आइतबार वनस्थली स्थित रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा देखिए। पार्टीको कमान्ड सम्हाल्न र पूर्ववत गतिविधिमा सक्रिय हुन पार्टीको कार्यालयमा पुगेपछि लामिछानेलाई पार्टीका नेता कार्यकर्ताहरूले तामझामका साथ स्वागत गरेका थिए। भैरहवाबाट शनिबार मात्रै काठमाडौँ आइपुगेका लामिछानेलाई बाजा गाजा सहित पार्टी कार्यालयमा स्वागत गरिएको थियो। थुनामुक्त लगत्तै सार्वजनिक जीवनमा कमब्याक गरेका लामिछानेले संसद पुनर्स्थापनाका नाममा धेरै आँखा नचम्काउन नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूलाई चेतावनी दिएका छन्। लामिछानेको चेतावनी यस्तो छ: संसद पुनर्स्थापनाका लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद बिउत्याउन खोज्नु भएको हो? कुन संसद बिउत्याउन खोज्नु भएको तपाईँले? जनताको मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद बिउत्याउन खोज्नु भएको हो? कुन संसद बिउत्याउन खोज्नु भएको? भ्रष्टाचारीका काण्डहरू छानबिन गर भन्यौँ हामीले। भ्रष्टाचारका काण्डहरू छानबिन होइन, संख्याका बलमा सामसुम पार्नलाई यो संसद बिउत्याउन खोज्नु भएको भयो। देखियो तपाईँहरूको दुई तिहाई। धेरै कुरा बिर्सिएका छैनौँ, बिर्सिने छैनौँ।
संसद पुनर्स्थापनाको लागि मानिसहरू दौडधुप गर्न थाले रे। कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको तपाईँले? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको भयो। देखियो तपाईँको दुई तिहाईको ताकत। यो कुरा बिर्सेका छैनन् र बिर्सनु नै छैन।
अहिले एमाले र काङ्ग्रेस मिलेर जेनजी विद्रोहपछि विघटित भएको संसद बिउत्याउने प्रयास गरिरहेका छन्। फागुन 21मा तोकिएको चुनाव भाँड्ने मनसायमा रहेका दुवै दल संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतसम्म पुगेका छन्। गत शुक्रबार मात्रै नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नै विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। विघटन गर्न सक्नेले पुनर्स्थापना गर्न सक्नुपर्ने भन्दै ओलीले राष्ट्रपतिमाथि पनि दबाब बढाइरहेका छन्। काङ्ग्रेस एमाले संसद पुनर्स्थापनाका लागि जोडबल गरिरहँदा रासोपा सभापति लामिछानेले भने जनताका मुद्दा राख्न नपाइने संसद बिउत्याउनुको अर्थ र औचित्य नभएको भन्दै काउन्टर दिएका छन्।
जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? कुन संसद बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको? यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन।
म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। संयन्त्रका मानिसहरू होलान्, सरकारका मानिसहरू होलान्, मन्त्री को को थिए, प्रधानमन्त्री को थिए, उच्चस्तरीय संयन्त्र बनाएर त्यसलाई सघाउने को को थिए, तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला।
लामिछानेले सुशासनको डन्डा चलाउँदै निर्वाचन समयमै सम्पन्न गर्न सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई ढाडस पनि दिएका छन्। लामिछानेले जेल बाहिर निस्कने बित्तिकै दिएको अभिव्यक्ति र देखिएको तामझामले उनी फेरि पुरानै दलको तारो बन्न सक्ने आकलन सुरु भइसकेको छ। रवि र कुलमान मिल्ने सम्भावना हर्क र बालेन एकताको सम्भावनाबाट टाढा। परम्परागत दलहरूले वर्षौंदेखि मचाएको कुशासन भत्काउन फागुन 21 निर्वाचनमा नयाँ भनिएका रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ र बालेन शाह मिल्नुपर्ने आम अपेक्षा छ। तर रासपाकै केही नेताहरूको अग्रसरतामा पटक पटक भएको संवाद र प्रयास पश्चात पनि हालसम्म यिनीहरूबीच एकता हुन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक मानिएका कुलमान घिसिङले रासपाकै समस्याका कारण पार्टी एकता हुन नसकेको प्रतिक्रिया दिएका छन्। मन्त्री घिसिङले आफूहरू र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता होस् भन्ने चाहना रहे पनि रासपाका नेतैपिच्छेका धारणाले त्यसले मूर्त रूप लिन नसकेको बताइरहेका छन्। लामिछाने जेल बाहिर आएकोले उनीसँग नै निर्णायक छलफल गर्ने मनस्थितिमा कुलमान देखिन्छन्। लामिछानेले पनि जेलमुक्त हुने बित्तिकै शनिबार दिउँसो भरतपुर स्थित 24 कोठी चोकमा चितवनवासीलाई सम्बोधन गर्ने क्रममा साँच्चीकै एउटा पुस्ताका लागि मिल्ने हो भने आफू सबैभन्दा पहिले त्याग गर्न तयार रहेको बताएका छन्। उनले परिवर्तन चाहने सबैसँग मिलेर अघि बढ्ने बेला आएको समेत बताएका थिए। तर सहकारी काण्डमा जेल पर्दा समेत सभापतिको पद छाड्न नमानेका लामिछानेले परिआएको खण्डमा पद नै त्याग गर्छु भन्दै दिएको अभिव्यक्ति आम रूपमा पत्याउन गाह्रो छ। यद्यपि कुलमान र रवि बीचको छलफल सकारात्मक हुन सक्यो, पदको बार्गेनिङमा कुरा मिल्न सक्यो भने रासपा र उज्यालो नेपाल पार्टी बीच एकता हुन सक्ने सम्भावना पनि बलियो देखिन्छ। तर बेग्लै पार्टी खोलेर चुनावी अभियानमा दौडधुप गरिरहेका हर्क साम्पाङ भने एकतामा आउने सम्भावना कम देखिन्छ। कुलमान र रविप्रति हर्क साम्पाङ सकारात्मक नरहेको उनका पछिल्ला अभिव्यक्ति र फेसबुक स्ट्याटसले पनि पुष्टि गर्छ। बालेन शाहको हकमा न उनको कुनै पार्टी छ, न त उनी फागुन 21 को निर्वाचनमा उम्मेद्वारका लागि तयार भए। यद्यपि फागुन 21 मा बालेनले समर्थन भने कसलाई गर्छन् त्यो भने प्रतीक्षाको विषय छ।
दर्शकहरू, यसबीच रवि लामिछाने र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता भएको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज उनीहरूबीच भेट भएको जनाइएको छ। अब आजको अर्को विषय, कुनै वाद वा सिद्धान्तको जन्म हुने प्रक्रिया निश्चय पनि लामो र विधिसम्मत हुन्छ, तर धरानका मेयर हर्क साम्पाङले आफ्नै नामबाट हर्कवाद प्रतिपादन गरे। हर्कवाद स्थापित हुन यसले समाज विज्ञानको निश्चित केही प्रक्रिया पार गर्नुपर्छ, तर यो नेपाल हो, यहाँ यस्तो धेरै हुन्छ। हर्कवादका
श्रम संस्कृति पार्टी आन्तरिक कलह र अपरिपक्व क्रियाकलापको शिकार हुन थालेको छ। कार्तिकमा दर्ता भएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका दुई वरिष्ठ नेता 4 दिनको अन्तरालमा कारबाहीमा परेका छन्। अनुशासन उल्लङ्घन गरेको भनेर पार्टी उपाध्यक्ष द्वय देवराज लामा र मित्र परियार कारबाहीमा परेका छन्। यीमध्ये परियारलाई गरिएको कारबाहीको प्रष्टताबारे पार्टीका जिम्मेवार पदाधिकारी नै अलमलमा छन्। पुस 1 मा पार्टीका उपाध्यक्ष देवराज लामालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट पक्राउ गरेको थियो। उपाध्यक्ष लामा विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेपछि श्रम संस्कृति पार्टीले उनलाई निलम्बन गरिसकेको छ। उपाध्यक्ष लामा पक्राउ गरेको भोलिपल्टै पुस 2 मा अध्यक्ष साम्पाङले एक विज्ञप्ति जारी गर्दै सरकारी अनुसन्धानमा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भन्नका लागि अनुसन्धानको टुङ्गो नलागेसम्म आजैका मितिबाट पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरिएको उल्लेख गरेका छन्। उपाध्यक्ष लामा निलम्बन गरेको विषयलाई एक थरीले स्वागत योग्य भन्दै अर्कोको निर्णय समर्थन गरेका छन्। तर अर्को थरीले विस्फोटक पदार्थ सम्बन्धी मुद्दाका फरार अभियुक्त लामालाई पार्टीको उपाध्यक्ष बनाउनु अघि त्यसबारे विचार किन नगरेको भन्दै आलोचना र प्रश्न समेत गरेका छन्। लामालाई कारबाही गरेको 4 दिनमै अर्का उपाध्यक्ष डाक्टर मित्र परियारमाथि समेत अध्यक्ष साम्पाङले कारबाहीको डन्डा चलाएका छन्। शनिबार बुटोलमा आयोजित पार्टीको कार्यक्रममा सम्बोधन गर्दै उपाध्यक्ष परियारले आक्रोशित हुँदै भनेका थिए, कार्यक्रम आयोजक साथीहरूले अलिकति मिस्टेक गर्नुभएको छ, ध्यान यता मन उता हुन सक्दैन, म केन्द्रीय उपाध्यक्ष हो, म बोल्न पाउनुपर्छ, ध्यान अन्त मोडिनु हुँदैन, यति भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरा हो, म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु, तपाईहरूलाई सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिले जस्तो लाग्यो, यसमा आयोजक कमिटीले आत्मसमीक्षा गरोस्। उपाध्यक्ष परियारले बोलेको यो कुरा सुन्नुहोस्।
कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ। ध्यान यता बोल्ने यता हुन सक्दैन साथीहरू, please can you stop it now.
Can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन। यसो भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु, म उपाध्यक्ष हो। म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिमले, आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म यो क्यामेरामै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष परियारको सम्बोधनलाई लिएर पार्टीका अध्यक्ष साम्पाङले बुटोलका आयोजकलाई गरेको अपमान र सहसंयोजकलाई बोलेको अपमानजन्य बोलीका कारण आचार संहिता उल्लङ्घन भएकाले नसचिएसम्म कारबाही गरिएको उल्लेख गरेका छन्। तर कस्तो कारबाही गरिएको भन्ने विषयमा खुलाएका छैनन्। यसबारे सिधा कुरा जनतासँगको कुराकानीमा श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले गुरुङले उपाध्यक्ष परियारले सम्बोधनका क्रममा बाहेक आयोजकलाई अपमानजन्य व्यवहार गरेको भन्ने जानकारी प्राप्त भएकोले उनीमाथि कारबाही गरिएको बताएका छन्।
पद रहिरहन्छ उहाँको लागि केही लागेको लागि चाहिँ टाइमको लागि चाहिँ उहाँलाई चाहिँ सस्पेन्ड जस्तै हो क्या, उहाँलाई पुरै हटाएको होइन। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको छ उहाँको र आयोजकको बिच। उहाँ त रिजल्भ गर्नुको लागि हामीले टाइम मात्रै दिएको हो क्या दुईजनालाई, आयोजक र उहाँलाई। उपाध्यक्षज्यूले त्यहाँ अब अलिकति दुर्व्यवहार गरेछ, त्यो स्थिति हो। त्यो बाहेक पनि अन क्यामेरा पनि अफ क्यामेरा चाहिँ धेरै दुर्व्यवहारमा गर्नु भएको रहेछ, जस्तो अब अपमानजनक शब्दहरू प्रयोग गर्नुभएको कुरा भयो। त्यही विषयमा उहाँलाई अलिकति गरेको अरू अपमानजनक शब्दहरू भनेको भन्ने कुरा आयो आजबाट। त्यो कुरा चाहिँ अब यहाँ हाम्रो केन्द्रको अनुशासन समितिहरूले हेर्दैछ।
पुराना दलहरूप्रति नरम, नयाँ दलहरूप्रति गरम हर्क साम्पाङ। कुनै समय सामाजिक अभियन्ताका रूपमा धरानमा खानेपानीको मुद्दा उठाइरहेका हर्क साम्पाङले स्वतन्त्र रूपमा मेयर हुँदै नयाँ दल दर्तासम्म गरे। अहिले विशेष गरी पूर्वी पहाडी जिल्लाहरूमा आक्रामक रूपमा चुनावी प्रचार प्रसार र सङ्गठन विस्तार गर्दै आइरहेका साम्पाङ पश्चिम र मधेसका जिल्लाहरूमा समेत सङ्गठन विस्तारको धाउन्नमा लागेका छन्। गत भदौ 23 र 24 को जेनजी आन्दोलनले पुराना दलहरूको औचित्यमाथि नैतिक प्रश्न उठाएपछि हर्कले त्यसको सदुपयोग गर्न खोजे। आफ्नै नेतृत्वमा नयाँ दल दर्ता गर्नु अघि साम्पाङले अन्तरिम सरकारको प्रधानमन्त्रीसम्म बन्ने महत्वाकांक्षा नराखेका होइनन्, तर त्यसमा आफूलाई असफल पार्न बालेन शाहदेखि कुलमान घिसिङहरू नै लागिरहेको दावी साम्पाङले गर्दै आएका छन्। त्यसैले पनि साम्पाङका पछिल्ला सार्वजनिक अभिव्यक्तिहरू पुराना दलहरूप्रति नरम र नयाँ तथा वैकल्पिक शक्तिहरूप्रति आक्रामक देखिएका छन्। कुलमानदेखि बालेनहरूसम्म विदेशीको इसारामा चल्ने गरेको गम्भीर आरोप साम्पाङले लगाउँदै आएका छन्। आफूलाई सरकारमा जान विदेशी शक्तिले कुलमानको प्रयोग गरेको दावी साम्पाङले गर्ने गरेका छन्। पुराना दलहरूमा एकीकरण र पार्टी नेतृत्व परिवर्तनसम्मको बहस भइरहँदा साम्पाङले भने एक्लै अघि बढ्ने आत्मविश्वास बोकेको देखिन्छ।
दर्शकहरू, यस विषयमा हामीले कारबाहीमा परेका डाक्टर मित्र परियारसँग संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद।
तपाईँले भाषण गर्दा के बिगार्नु भयो अनि के कारणले कारवाही पर्नु हो, यहीँबाट सुरु गरौँ त।
हजुर, पहिला सुरु त कारबाहीमा नै परेको मलाई थाहा छैन, किन भन्दाखेरि आधिकारिक रूपमा कुनै पत्राचार पनि भएको छैन, कसैले बोलेर पनि मौखिक रूपमा पनि खबर गरेका छैनन् र मलाई निकालियो रे वा निलम्बन गर्यो रे वा केही थाहा छैन। अनि हाम्रो हर्क सरको चाहिँ त्यो हर्क साम्पाङ रेभोल्युसन भन्ने पनि विभिन्न पेजहरू छन्। पेजहरूमध्ये एउटा पेजमा चाहिँ त्यो उपाध्यक्षलाई के अरे उपाध्यक्षलाई चाहिँ कारवाही गरेको छ भनेको छ अरे। अब कुन उपाध्यक्ष हो, म उपाध्यक्षलाई भने केन्द्रीय पनि भनेको छैन त्यहाँ।
होइन, तपाईँलाई नै भनिएको स्थिति छ। तपाईँको पार्टीमा बोल्यो कि पोल्यो जस्तो देखियो कि यो त श्रम संस्कृति भन्ने पार्टी बोल्न नपाउने पार्टी हो कि अथवा लोकतान्त्रिक मूल्य मान्यता सहन नसक्ने पार्टी हो, के हो त बताउनुहोस् त।
होइन, त्यस्तो आरोप चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् होइन, मेरो पार्टी भएर भने होइन, तर यति हो कि तपाईँको त्यो मेरो त्यो बोलीमै जुन छापछापी भएको भिडियोमै देख्न सक्नुहुन्छ, अलिकति मलाई चाहिँ अपमान चाहिँ त्यही भएको हो कि अब अध्यक्षज्यूले नै पहिला बोलेर, प्रमुख अतिथि नै पहिला बोलेर अनि उहाँ तल गएर अनि के भन्छ त्यो फोटो खिच्ने, अब टिका लाउने गर्ने भएपछि ध्यान त्यतातिर खिच्यो र अनि मलाई बल्ल बोल्न बोलाइयो। मलाई लाग्दैन कि हर्क सरको त्यो डिजाइन हो भनेर, तर त्यहाँ स्थानीय जो आयोजकहरू थिए तिनीहरूले चाहिँ अलिकति ध्यान नपुर्याएको हो या मलाई जानी जानी डोमिनेट गर्न खोजेको त्यो मलाई थाहा भएन। म अलिकति आक्रोशित पनि भएँ, म अलि मेरो सायद मेरो आक्रोश अलिक बढी भयो। अनि त्यसपछि त्यहाँभन्दा अरू त्यस्तो अवधि केही पनि भएको छैन र भिडियोमा पनि बोल्न नआउने चिज केही बोलेको छैन भनेको त संसारले देखाएको छ।
अब हामीले तपाईँको पार्टीका केही पदाधिकारीलाई किन कारवाही गर्नुभएको, कस्तो प्रकारको कारवाही हो, निलम्बन हो कि होइन, कारवाही परेपछि उहाँ राजनैतिक गतिविधिमा सहभागी हुन पाउने हो कि होइन जस्ता प्रश्न राखेका थियौँ। उहाँहरू कोही पनि प्रश्न हुनुहुन्न। पार्टी त खर्लप्पै हर्कवादले मौलाएको हो कि के हो त?
हजुर हजुर, होइन, हर्कवादको उल्टो अर्थ नि लाउन भएन। हेर्नुहोस्, हर्कवाद भनेको हर्कको डिक्टेटरसिप भने होइन, कसैले नि हर्क सरले त्यो भने होइन, होइन। त्यो त एउटा सिद्धान्त, एउटा चाहिँ नयाँ संस्कृति, नयाँ परम्परा। अनि पिएचडी गरेको मान्छे पनि, मेडिकल डक्टरले पनि गोबर सोर्न हुन्छ, घाँस काट्न हुन्छ, श्रमको चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा वाद हो त्यो। त्यसलाई सैद्धान्तिकरण गर्न अझै बाँकी होला। हर्कवाद भनेको हर्क के भने त्यही मान्ने भनेको होइन।
होइन, तपाईँ एक प्राज्ञिक व्यक्ति पनि हुनुहुन्छ, हामीलाई यो बताउनुहोस् कि 2-3 वर्ष सातामा एकपटक श्रम गरेपछि श्रमिककै नाममा वाद निर्माण हुन्छ र कतै?
हजुर,
आज हर्क साम्पाङले श्रम गर्नुभयो, हर्कवाद बन्यो, भोलि थर्कले श्रम गर्नु होला, थर्कवाद भइहाल्ने हो?
होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन। सायद हुनसक्छ यो अलि त्यो वादको नाम दिइहाल्न अलि छिटो भयो कि त्यो म बुझ्दिनँ, तर यो चाहिँ मार्क्सवाद भन्ने चाहिँ एउटा सिद्धान्त, एउटा नीति हो क्या। अनि त्यो नीति सिद्धान्त के हो भन्नु होला भने नि, खालि त्यो ढुङ्गा बोक्ने र चाहिँ माटो खन्ने मात्रै भनेको होइन। कस्तो भने जस्तै पोखरा एयरपोर्टको कुरा गर्नुहोस् न, पोखरा एयरपोर्टमा तपाईँ के भयो त, अरबौँ चाहिँ ऋण लिएर अरबौँको भ्रष्टाचार गरेर प्रयोगहीन, लगभग प्रयोगहीन, प्रयोग नहुने अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो कि बनाइएन? अनि अब यो हर्कवादले के भन्छ भने हामीलाई 1 खर्ब उपलब्ध भयो भने 10 अर्बको काम गर्छौँ। त्यो के माध्यमबाट गर्छ भन्दा श्रमदानबाट गर्छौँ भन्नु। हजुर हजुर, त्यसको नाम
होइन, हामीले मार्क्सवाद सुन्यौँ, लेनिनवाद सुन्यौँ, माओवाद सुन्यौँ, समाजवादको कुरा भन्नै परेन, जिन्दाबाद र मुर्दाबाद त हामीले बच्चैदेखि सुन्यौँ नि, नेताहरूले सिकाइ नै हाले हामीलाई बच्चैदेखि। अब भनेपछि अब हर्कवाद आयो, पढे लेखेका तपाईँहरू समेत हर्कवादको पछि लाग्नुभयो। यो वाद निर्माणको प्रक्रिया ठिक छ र? मेरो प्रश्न यो हो।
हजुर होइन, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। वादको पछाडि लाएर केही पनि हुँदो रहेछ, वादको अपवादै रहन्छ भन्ने जनमानसलाई परेको छ। हिजो मार्क्सवादको नाममा हत्या, आतङ्क, दुनियाँभरि हुने नहुने काम सबै गरियो। तर एउटा फरक चाहिँ के छ भने यो हर्कवाद भन्ने सिद्धान्त अथवा हर्कको पथ भन्नुहोस्, हर्कको अभियानै भन्नुहोस् अहिलेलाई, तर यो चाहिँ नि होम ग्रोन, हाम्रो आफ्नै देशको माटोमा उत्पत्ति भएको, हाम्रो आफ्नै मान्छेले सिर्जना गर्न खोजेको एउटा वाद हो, एउटा विचार हो, एउटा नयाँ संस्कृति हो। यसलाई त सबैले प्रमोट गर्नुपर्छ। काम चाहिँ नलागेको चाहिँ अब चिनको माओवाद, जर्मनीतिरको अब युकेमा लेखिएको त्यो मार्क्सवाद आदि इत्यादि विदेशबाट ल्याएको वादले काम गरेन। स्वदेशमै उत्पादन भएको वादले सायद देशलाई राम्रै पो गर्छ कि त्यसलाई त तपाईँहरूले सबैले पोजिटिभ रूपमै लिनुपर्छ होला नि।
मूल प्रश्न के हो भने एउटा पार्टी छ रासोपा रवि लामिछानेमा केन्द्रित, अर्को पार्टी छ उज्यालो नेपाल कुलमान घिसिङमा केन्द्रित, तपाईँहरू हर्क साम्पाङमा केन्द्रित। पार्टी भनेको सामूहिकतामा हुन्छ होइन, हामीले बुझेको। तपाईँहरू व्यक्तिलाई केन्द्रमा राखेर उसैलाई देवता बनाएर पूजा गर्न थाल्नुभयो, यस्तो पाराले राजनीति चल्छ?
त्यो गर्दैन होइन, हामी गर्दैनौँ। रवि लामिछाने जस्तै हाम्रो जस्तै भनौँ हामी कति फरक छौँ भने हाम्रो एउटा उपाध्यक्षलाई 13 वर्ष अगाडिको राजनीतिक क्रान्तिको क्रममा भएको कथित हिंसाको मुद्दा लिएर अहिले एरेस्ट गरिएको छ। तर रासपाको कार्यकर्ताहरू चाहिँ पुरै चाहिँ राजनीतिक प्रतिशोध भएर हामी उफ्रिएका छौँ त, सडकमा आएछौँ त छैन नि, त्यहाँ जेल त्यो हिरासत घेर्न गएको छौँ छैन नि। त्यो यदि राज्यले जेलमा उनलाई पहिला पनि 8-9 वर्ष राखेको हो, अझै राख्न पर्छ भने राख, अनि क्लिन भएर आउनुहुन्छ, फेरि जनताको सेवामा जुट्नुहुन्छ भनेको छौँ नि। हामी फरक छौँ। त्यसकारण हामी खास गरी म जस्तो अलिकति बौद्धिक बनाउँदो मान्छेहरू आइसकेपछि यसलाई सिद्धान्तको रूपमा विकास गर्ने हो। हर्कवाद भनेको हर्क मात्रै एउटा व्यक्तिको पूजा हुँदैन, कल्ट अफ पर्सनालिटी हुँदैन, व्यक्ति पूजाबाट हुँदैन, चल्दैन। व्यक्ति भनेर त बौलाउन पनि सक्छ, मर्न पनि सक्छ, त्यसले दिमाग परिवर्तन गर्न पनि सक्छ। तर त्यो एउटा विचार, एउटा अभियान पूर्वबाट हुँदा छ, त्यसलाई चाहिँ हामी देशव्यापी बनाउन सक्यौँ भने यसले नयाँ संस्कृति खोज्छ।
कतिपयले हर्क साम्पाङलाई माटो सुहाउँदो नेता भन्छन्, कतिले मुढेबलमा विश्वास गर्ने पनि भन्छन्। विधि पद्धति केही नचाहिने, मुढेबल लगाएर सबै पार लगाइदिन्छु भन्ने हर्क साम्पाङलाई अगाडि देखाएर स्थापित हुन सक्नुहुन्छ तपाईँहरू?
हजुर, त्यही भएर नै बाहिर जस्तो इम्प्रेसन छ, मैले भित्र अब मेरो छोटो अवधिको हो होइन, करिब 2 हप्ता जति भयो होला म चाहिँ उपाध्यक्ष बनेको पनि औपचारिक रूपमा। तर त्यतिमा हेर्दाखेरि मैले त्यसको उहाँको त्यो मुडेबल, उहाँले हरेक लाइन डिक्टेट गर्ने र उहाँले डिक्टेट गरे बावजुद म बोल्ने भन्ने त्यहाँ हुँदैन। जस्तो तपाईँहरू म अहिले बहस गरेको छ, सरलाई मैले सोध्न पर्ने, तपाईँको क्वेसन पहिला उहाँलाई देखाउनु पर्ने भन्ने त्यो हुँदैन कि।
त्यस्तो बाहिर जस्तो देखाउनुहुन्छ त्यस्तो छैन। तर डेफिनेटली के छ भने उहाँ नयाँ खेलाडी हो, एक्टिभिस्ट हो, अनि उहाँले चाहिँ कति काम गर्न जान्नु भएको छैन होला, पारा पुगेको छैन होला, होइन, सिद्धान्त मिलेको छैन होला, अफिस पनि राम्रोसँग विधि विधान अनुसार चलाउनु बाँकी छ होला, त्यसमा हामी प्रयत्नरत छौँ। तर उहाँ एउटा व्यक्तिको पछाडि हिँड्ने, व्यक्तिको पूजा गर्ने, त्यो व्यक्ति भयो भने पार्टी रहन्छ, व्यक्ति भएन भने पार्टी रहन्छ भन्ने कुरा हुँदै हुँदैन हाम्रोमा।
तर तपाईँ प्रवेश गर्ने बित्तिकै अन्तर्विरोध सुरु भयो, पार्टी भद्रगोल ढङ्गले चलेको सङ्केतहरू पनि देखिसकियो। पार्टीलाई सम्हालेर लैजानुहुन्छ कि अध्यक्षले जे जे भन्नुहुन्छ हुन्छ त्यही हुन्छ भनेर भन्नुहुन्छ? अब के हो त?
होइन, अध्यक्षले जे जे भन्नुहुन्छ त्यही मानिरहने भए त मैले त्यो बुटवलमा त्यस्तो खालको भाषण गर्दै गर्दिनँ। त्यो अध्यक्षले त्यस्ता टिकाहरू लगाइरहँदा प्लिज स्टप it भनेर कराएको होइन, म त्यो रोक्नुहोस् भने हामी त्यस्तो मान्दैनौँ। र म जस्तै निडर, म जस्तै बौद्धिक मान्छेहरू अझ थपेर यसलाई सशक्त संस्थागत रूपमा, राष्ट्रव्यापी रूपमा अहिले चाहिँ जुन खालको चाहिँ पूर्वको मात्रै, राईको मात्रै, धरानको मात्रै भन्ने जुन खालको चाहिँ आशंका छ त्यसलाई छिरेर हामी चाहिँ एकदम महाकालीसम्म लैजान्छौँ। देशभरि उभार आउनेवाला छ, गण्डकी मेरै प्रदेशमा पनि एकदम उभार आउनेवाला छ, त्यसमा ढुक्क रहनुहोस्।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कतिपय मानिसहरू अपराध नगर्दा पनि जेल पुग्छन्, केही अपराध गरेर पनि जेल बाहिर हुन्छन्। जेल नै पुगिसकेपछि उसको इज्जत, प्रतिष्ठा, सार्वजनिक जीवन, व्यक्तिगत स्वतन्त्रताहरू सबै खोसिन्छन्। जेल चाहे सुनकै किन नहोस्, त्यो जेल नै हो, सजाय काट्ने ठाउँ हो। त्यहाँ राम्रा राम्रा सुविधा भए पनि मान्छे खुसी हुन सक्दैन। जेलभित्रको प्रशासन चाहिँ यस्तो हुन्छ कि त्यहाँ कसैका लागि महाशास्ति, कसैका लागि पैसा कमाउने अवसर हुन्छ। जेलभित्रका नाइकेहरूले बाँकी कैदीबन्दीमाथि शोषण गर्न थालेपछि अक्सर झडप हुन्छ। कञ्चनपुरको भगतपुर स्थित कारागारमा कैदीबन्दी बीच झडप भएको छ। झडपको कारण छ आर्थिक शोषण। हेरौँ यो विशेष रिपोर्ट।
कञ्चनपुरको भगतपुर स्थित कारागारभित्रै कैदीबन्दीहरूबीच कुटाकुट भएको छ। कुटाकुटपछि कारागारको अवस्था केही समय असामान्य बनेको थियो भने घाइते कैदीबन्दीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। घटनामा निरज सिंह, करण कुर, दिनेश कुवर, राजेन्द्र सुनार, सन्दीप भण्डारी, मदन गिरी, जनक खड्का र रोशन साई घाइते भएका छन्। उनीहरूलाई आवश्यक उपचारका लागि अस्पताल लगिएको कारागार प्रशासनले जनाएको छ।
कमजोर व्यवस्था प्रक्रिया पाटो कमजोर भन्नाले म पनि नयाँ नै छु, भर्खरै आएको छु। म कारागारमा जोइन भएको 15-16 दिन मात्रै भएछ। अनि व्यवस्था प्रक्रिया पाटो मैले हेर्दैछु, मैले पनि सिक्नुपर्छ।
कैदीबन्दीहरूका अनुसार जेलभित्रै कैदीबन्दीहरूबाट छानिएका नाइके, भाइ नाइके तथा चौकीदारहरूले निवेदन, मुद्दा तथा प्रशासनिक काममा मोटो रकम असुल गर्ने गरेका थिए। साथै उनीहरूले जेलभित्रै मदिरा लगायतका प्रतिबन्धित सामग्रीहरू पनि पैसाकै भरमा पुर्याउने गरेको आरोप कैदीबन्दीहरूले लगाएका छन्। यही विषयलाई लिएर कैदीबन्दीहरू र नाइके चौकीदार बीच विवाद चर्किँदै जाँदा कुटाकुटको अवस्था सिर्जना भएको बताइएको छ। घटनापछि कैदीबन्दीहरूले नाइके लगायतको सरुवा गर्नुपर्ने, कारागारभित्र सञ्चालनमा रहेको क्यान्टिनको ठेक्का रद्द गर्नुपर्ने माग राख्दै नाराबाजी गरेका छन्।
उहाँहरूले माग राख्दै हुनुहुन्छ। अब उहाँहरूको माग राख्ने तरिका अलिकति फरक परेको हो। म नभएर त्यस्तो गर्नुभयो अथवा म नभएर यो परिस्थिति सिर्जना भयो भन्ने चाहिँ होइन।
कारागारभित्रै कैदीबन्दीहरूबीच भएको कुटाकुटको घटनाको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालको निर्देशनमा गठन गरिएको समितिलाई 7 दिनभित्र अनुसन्धान प्रतिवेदन पेश गर्न भनिएको छ। कारागारको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै जेलर वन्दना सुवेदीको नेतृत्वमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो उपस्थिति रहेको छ।
दर्शकहरू, कञ्चनपुर कारागारमा भएको के हो? नाइके, भाइ नाइके तथा चौकीदारहरूले निवेदन, मुद्दा तथा प्रशासनिक कामका लागि त्यसका नाममा मोटो रकम असुली गर्ने, जेलभित्र मदिरा लगायत प्रतिबन्धित सामग्रीहरू पनि पैसाका भरमा पुर्याउने गरेको यो मामिलाको वास्तविकता के हो? यिनै विषयको जवाफ हामीले प्रमुख जिल्ला अधिकारीबाट लिएका छौँ। प्रस्तुत छ यो विशेष संवाद।
सिडिओ साहब, कारागारमा रकम असुलीको विषयमा विवाद भएर कुटाकुट नै भएछ, तपाईँले बुझेसम्म यो विवाद के हो?
विवाद के हो भने अब त्यहाँ दुईटा प्रशासन हुन्छ, एउटा बाहिरी प्रशासन भनेको कर्मचारीले गर्ने प्रशासन हो, भित्री प्रशासन भनेको कैदी बन्दीकै चौकीदार नाइकेहरू हुन्छ। त्यो भित्री प्रशासनको सन्दर्भमा चाहिँ नि अब चौकीदार नाइकेहरूले भित्रकालाई अब रासनदेखि लिएर पोसाकदेखि लिएर जे सुविधा आउँछ नि होइन, खाना खाने कुरादेखि लिएर त्यहाँ ठगे भन्ने विषय हो पहिलो।
हजुर
त्यो विषयमा के भयो भनेदेखि अब त्यहाँ बाहिर त्यति धेरै कुरा आएन होइन। अब एकचोटि अब सामान्य हो त्यो, फेरि त्यत्रो ठुलो लडाइँ भएको होइन, त्यत्रो ठुलो घाइते भएकाले होइन नि। त्यो हुँदाखेरि अब त्यो घटना घट्यो शुक्रबार अब त्यो 3-4 बजीतिर।
हजुर,
त्यो भइसकेपछि अब मैले त्यही दिन चाहिँ म गइनँ, अब पठाएँ पठाएपछि त्यहाँ मच्छर भइगयो एकछिनमा होइन।
भनेको कारागारभित्र कैदीबन्दीहरूले आफ्नै प्रशासन बनाउँछन्, नाइके छान्छन्, नाइके भाइ नाइकेहरूले त्यहाँ आफ्नै ढङ्गको नियम लगाउँछन्, तर त्यो नियम उनीहरूले आफ्नो हित हुने गरी मात्रै बनाउँछन्।
एकदम अब हितो गरी नियम बनाउने भनेको भिन्नै नियम भिन्नै राज्य होइन, त्यो त्यहाँ चलाउने हो त, त्यसलाई सरसफाइ गर्ने, खाना पकाउने, खुवाउने होइन, पुस्तकालयको नियम यस्तै हुन्छ। त्यहाँभित्रको चाहिँ अब के भन्छ सामुदायिक एउटा मान्छे बस्नलाई गरिएको हुन्छ नि होइन, त्यो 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 हो। त्यसैमा पनि अब विवाद भयो, त्यति बुझ्नु।
सिडिओ साहब, कारागारभित्र रहेका कैदीबन्दीले किन्ने वस्तुको मूल्य बजार दरभन्दा महँगो किन हुन्छ? त्यहाँबाट उनीहरूले आफन्तलाई फोन गर्दा त्यसको महसुल किन चर्को हुन्छ? निवेदन, मुद्दा, प्रशासनिक कामहरू पर्दाखेरि पनि रकम असुली किन हुन्छ? तपाईँले बुझेसम्म यी प्रश्नहरूको जवाफ के हो?
यसरी महँगो हुन्छन् भन्ने विषय बाहिर भन्ने विषय हो। त्यहाँ मूल्य सूची राखेको हुन्छ, कति मूल्य कति महँगो छ भनेको त्यहाँ आएर हेरेर जान्ने विषय हो है। अब हामीले बाह्रमा निरीक्षण पनि गर्छौँ, त्यसरी त्यहाँ मूल्य सूचीमा बढी पनि भएको हामीले त्यति तात्विक त्यस्तो देखेका छैनौँ हेर्नु। तर पनि के हुन्छ भने भित्र असन्तुष्टि हुन्छ, त्यो त्यस्तै हो। मान्छे धेरै ठाउँमा धेरै मान्छे एकै ठाउँमा बसिसकेपछि त्यो हुन्छ। यो विवाद आइसकेपछि अलिक धेरै कुरा बाहिर पनि आउँछ होइन। अब त्यो उदाहरणहरू सैद्धान्तिक कुरा पनि ल्याएर गर्छन्, त्यतापट्टि नजाउँ। तर मुख्य कुरा के हो भनेदेखि विवाद भइसकेपछि त्यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने विषयमा मैले आज साहेब सिडिओ साहबको अध्यक्षतामा पिएससी साहब र यहाँ जिल्ला प्रशासनको अधिकृतको उसमा 7 दिनको लागि छानबिन गर्न एउटा समिति गठन गरेको छु है। आज म गएँ 2 घन्टाभित्र भित्रै गएर छलफल गरेर उनीहरूलाई समस्या समाधान गर्ने विषयमा सबै कुरा सुनेर त्यसमा अब उहाँहरूलाई कैदीबन्दीहरूलाई मानवीय व्यवहार गर्ने, त्यहाँभित्र सेवा सुविधा उपलब्ध गराउने विषयमा अब के भन्ने होइन, खुल्ला छलफल गरेर आएको छु मैले है। त्यो भइसकेपछि अब
सेटिङ गर्न नसक्नेले जेलभित्रै मदिरा पनि लैजान पाउने, सेटिङ गर्न नसक्दा चाहिँ सामान्य कैदीले अत्यावश्यकीय वस्तु पनि ल्याउन नपाउने स्थिति देशैभरका कारागारमा छन्। अन्यत्रको कुरा छोडौँ, तपाईँले आफ्नो जिल्लामा भएको कारागारमा केही सुधार गर्न किन सक्नु भएन?
होइन, सुधार गर्न सक्नु भएन भन्ने ठाडो प्रश्नले मात्रै उत्तर आउँदैन। यहाँ कञ्चनपुर कारागार कस्तो छ, आज एउटा घटना घट्यो भएर समग्र सबै कुरा मूल्याङ्कन गर्न पनि मिल्दैन, सुन्नु है। त्यसैले बरु आउनु होला, हेर्नु होला होइन, तपाईँलाई लिएर म नि जाउँला भित्र है। त्यो सैद्धान्तिक विषय नै होइन क्या यी कुरा। हेर्नु, म चाहिँ त्यसरी भन्छु, सैद्धान्तिक कुरा नहुँदा नहुँदै पनि कहिलेकाहीँ व्यवहारमा चाहिँ नि अब यी देखियो त, आज देखियो सुनियो होइन, देखिने कुरा पनि कति देखियो भन्ने कुरा फरक कुरा हो, सुनियो। सैद्धान्तिक कुरा अहिले जस्तै तपाईँले भन्नुभयो, सबभन्दा पहिला यसरी भइसक्यो बढी कुरा सैद्धान्तिक कुरा हुन्छ, त्यहाँ के छ भन्ने कुरा ठ्याक्क त्यहाँ देख्नेले, त्यहाँ गएर जाने गएर हेर्नेले मात्रै थाहा पाउने हो। त्यसै यति हुँदा हुँदै पनि के कुरा गरौँ भनेदेखि सुधार्न हामीले प्रयत्न गरिरहेका छौँ, हाम्रो ड्युटी त्यही हो, त्यही कामको लागि।
कारागारमा जो नाइके वा भित्रका जो लिडर हुन्छन् त्यो एक व्यक्तिका लागि कमाउ धन्दा गर्ने सबैभन्दा राम्रो अवसर हो भन्ने गरिन्छ। एउटाले कमाएको अरूले देखिसक्दैन अनि अक्सर झडप पनि हुन्छ। अब यो झमेलाको अन्त्य गर्न के गर्नुहुन्छ? यो घटना पछाडि तपाईँहरूले लिएको एक्सन कस्तो हो? कारागार सुधारका लागि तपाईँहरूले गरेको प्रयास के हो?
अब सबभन्दा पहिलो एक्सन लिने भन्दा पनि छानबिन समिति गठन गरिसकिएको छ है, उसलाई 7 दिनको टाइम समितिले दिएको छ। समितिको सुझाव आउँछ, प्रतिवेदन आइसकेपछि समितिको सुझाव कार्यान्वयन गर्ने कुरामा अनि हामीले कति गर्छौँ गर्दैनौँ अनि क्वेसन गर्नु होला। र सबभन्दा प्रमुख कुरा भनेको हामीले त्यो सुधार गर्ने कुरामा आजसम्म कति गऱ्यौँ कति गरेनौँ, यो कुरो के हो भने अहिलेको उसमा अब एउटा सानो विवाद आइसकेपछि अब यो सबै उछालिने र उछ्लिने हुन्छ नि, एउटा हाम्रो एउटा कल्चर जस्तो भएको छ।
हजुर।
समस्या यस्ता विषयमा पनि हुन सक्छन् हेर्नु, किन सैद्धान्तिक कुरा एउटा कुरा एउटा सानो विषय आयो भने त्यही कुरा ठुलो बनाएर मात्रै पनि हामीले प्रचार प्रसार पनि गर्नु हुँदैन। सबभन्दा मुख्य कुरा यो हो। र त्यस कारण अब एउटा किसिमको भयो मनमुटाव भएर त्यहाँ चाहिँ नि एकछिन असामञ्जस्य भनौँ न, अब गोदागरी अवस्था पनि बहुत गोदागरी भनेको फेरि के नदिने मान्छे थोरै घाइते हुने पनि भएको होइन है। त्यस कारणले त्यो साम्य भइसकेकै छ अहिले। त्यो कुरा हामीले सेफ ल्यान्डिङ गर्न आज हामी गएर 2 घन्टा गएर कैदीबन्दी भित्रै बसेर 300 कैदीबन्दी 400 कैदीबन्दी हामीले छलफल गरेर त्यो पनि गरिसकेका छौँ। त्यस कारण अब त्यो छानबिनले जे भन्छ होइन, सत्य तथ्य भनेको कुरा के हुन्छ भने त्यहाँ गएर भित्र गएर कैदीबन्दीलाई सोधिसकेपछि इन्डिभिजुअल सोध्ने हो नि त, मान्छेलाई त स्वतन्त्र किसिमले सोध्ने हो। अनि जे आउँछ अनि त्यो अनुसारले हामी कारवाही गर्छौँ।
हस् सिडिओ साहब, यस विषयमा हाम्रो निगरानी छ, यहाँले पनि आफ्नो तर्फबाट सुधारको पहल गर्नुहोला।
एकदम मजाले निगरानी, सुन न, निगरानी भनेको फेरि तपाईँहरूको अझ यहाँ प्रतिनिधि कोही भएदेखि पत्रकार साथीहरू भएदेखि उहाँहरूलाई पनि भित्रै गएर होइन हेर्ने उ गर्ने व्यवस्था पनि गर्नु। निगरानी भनेको फेरि ठिक छ, राम्रो गर्नुभएको छ है। हेर्नु जस्तो तपाईँहरूमा आज वार्ता यसरी कुरा संवाद भयो नि, यसबाट पनि केही कुरा आउँछ होइन, यसरी गर्नु होला होइन।
हजुर हो, हस् हस् सिडिओ साहब, हस्, thank you.
एकदम तपाईँलाई पनि धन्यवाद।
यो संवाद पश्चात अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। सामान्य काम गर्न युएई पुगेका नवलपरासीका कुमार विकलाई त्यहाँ 9 अर्ब 75 करोड बराबरको रुपैयाँ किन चाहिन्छ? तर अहिले कुमार 9 अर्ब 75 करोड ऋण लिएको आरोपमा अजमानको जेलमा छन्। लगाइएको आरोप अनुसार उनले 25 करोड दिराम ऋण लिए, त्यो ऋण उनले तिरेनन्। यसकारण उनलाई आर्थिक अपराध गरेको अभियोगमा जेल राखिएको हो। महिनामा 4-5 हजार दिराम कमाउन युएई पुगेका कुमारको नाममा एउटा गिरोहले कम्पनी खोलिदियो। कम्पनीले बैंकबाट ऋण लियो। कुनै आर्थिक हैसियत, व्यापारिक कामको पृष्ठभूमि, कुनै अनुभव नभएका व्यक्तिले खोलेको कम्पनीलाई 25 करोड ऋण दिने बैंक पनि कस्तो हो केही थाहा छैन। तर अहिले उनी 25 करोड ऋण लिएको अभियोगमा जेलमा छन्। प्रारम्भिक दृष्टिमै कुमार गिरोहको जालमा परेको प्रश्न छ। हेरौँ यो दुःखद रिपोर्ट।
रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युए पुगेका कावासोती नगरपालिका 6 नवलपरासीका कुमार विक विगत 19 महिनादेखि अजमान स्थित जेलमा जीवन बिताइरहेका छन्। परिवारको दाबी अनुसार कुमार आफैले कुनै अपराध गरेर जेल पुगेका होइनन्, उनलाई सुनियोजित रूपमा फसाइएको हो।
उहाँले गर्नुभएको पनि होइन, उहाँबाट एक पैसा खानुभएको पनि छैन। नजान्ने मान्छे, नपढेको मान्छेले अब उनीहरूले भनेको भरमा विश्वास गरेर साइन गर्नुभयो। अहिले आएर उहाँ फस्नुभयो। अब पैसा खाएको मान्छे कहाँ छन्, के गरेछन् केही थाहा छैन। अहिले उहाँले अब सजाय काट्नुपर्छ। अब 2 वर्ष हुन लाग्यो, 19-20 महिना भइसक्यो।
भारतमा लामो समय कुकको काम गरेका कुमारलाई चिनजानकै आधारमा दुबईको एक कम्पनीका सञ्चालकले कामको प्रस्ताव गरेका थिए। राम्रो आम्दानी र परिवारको सुन्दर भविष्यको कल्पना गर्दै उनी सन् 2016मै दुबई पुगे। कुमारकी पत्नी मिना विश्वकर्माका अनुसार कम्पनी सञ्चालकले सुनारको नाममा कम्पनी सञ्चालनका लागि भन्दै 25 करोड दिराम बराबरको ऋण निकालिदिए। कागजी प्रक्रियाको नाममा उनलाई एउटा कागजमा हस्ताक्षर गराइएको थियो। साधारण लेखपढ पनि गर्न नजान्ने सुनारको अज्ञानताको फाइदा उठाउँदै हस्ताक्षर गर्न लगाएर फसाइएको दावी गरिएको छ। सञ्चालकको विश्वासमा परेर गरेको त्यही एउटा हस्ताक्षर नै उनलाई जेलसम्म पुर्याउने माध्यम बन्न पुग्यो। जब कुमार कम्पनीबाट बिदा मिलाएर परिवार भेटघाटका लागि नेपाल फर्किन खोजे, युएको विमानस्थलमै उनलाई रोकिदियो। उनको नाम ब्ल्याकलिस्टमा परिसकेको रहेछ। त्यसपछि मात्र उनले आफूलाई फसाइएको चाल पाए। यत्रो रकम तिर्ने कुनै सम्भावना नदेखेपछि उनी अवैध बाटोबाट नेपाल फर्किने विकल्प रोज्न बाध्य भए। अवैध रूपमा ओमान हुँदै फर्किने क्रममा सीमामा खटिएका प्रहरीको नियन्त्रणमा परे र सिधै जेल पुर्याइए।
त्यत्रो पैसाको रकम, ठुलो रकम अब तिर्न सक्ने अवस्थै छैन, कहीँबाट पनि कुनै निकास ननिस्किसकेपछि उहाँले भाग्ने निर्णय गर्नुभएको कुरा थाहा छ हामीलाई पनि। त्यो निर्णय गरिसकेपछि उहाँ अवैध रूपमा भाग्ने प्रयास गर्नुभयो। त्यसपछि बोर्डरमा उहाँलाई छोपियो। छोपिसकेपछि उहाँ जेलमा हुनुहुन्छ र उहाँले एक दुई पटक फोन गर्नुभएछ छेमालाई। अनि त्यसपछि हामीले त्यो कुरा थाहा पायौँ। थाहा पाइसकेपछि हामी यी सम्बन्धित निकायहरूमा गयौँ, पुग्यौँ, हार गुहार गऱ्यौँ, हात जोड्यौँ, कति ठाउँमा रोयौँ पनि, करायौँ पनि, अब छेमालाई लगेर पनि कति ठाउँमा गयौँ, तर हामीले कहीँबाट पनि निकास नपाइसकेपछि अब हाम्रो अन्तिम निकास भनेको सिधा कुरा जनतासँग र यो न्यूज 24सँग छ।
जेल परेपछि पत्नीलाई उनले दुई पटक मात्र फोन गर्न पाएका छन्। अन्तिम पटकको फोनमा उनले पत्नीलाई भनेका थिए, मलाई फसाइयो, यत्रो पैसा तिर्न सक्दिन, म अब यतै मर्छु होला। कुमारको यो अडियो रेकर्ड सुन्नुहोस्।
जाँदाखेरि एयरपोर्टमा भनेको तिम्रो त सार्जामा के छ भन्यो, के के छ सार्जामा, सार्जा कहिले पनि गएन, उहाँ काम पनि गरेन। अनि त सार्जा त तर सार्जामा के छ भने त्यहाँ बसेर म एयरपोर्टदेखि एउटा फर्केर आएँ। त्यहाँ सार्जा कोर्टमा गएँ। सार्जा कोर्टमा गएको त पहिलाको कम्पनीले त्यो प्रेम गर भन्ने हिसाबले मेरो नाम मलाई कम्पनी मेरो नाममा गरेको रहेछ, मेरो नामदेखि लोन पनि उठाएको रहेछ त्यसले। 60 मिलियन जति रकम हो त्यति जति उठाएको रहेछ। त्यहाँ बसेर त्यो सार्जा कोर्टमा लोयरलाई देखाएँ, यो के हो त्यो त अब यो मलाई केही थाहा छैन, मलाई त्यस्तो गरेर कम्पनीले फसाएको रहेछ भनेर।
हजुर, एक दुई फेर, दुई फेर जति गर्नुभयो, फोन दुई तिन फेर गर्नुभयो, त्यसपछि गर्नुभएको छैन। पैसा हुँदैन भन्नुहुन्छ त्यहाँ। अब पैसा नभएपछि दिन्न फोन गर्न। अब नेपाल सरकारले जसरी हुन्छ मेरो श्रीमानलाई नेपाल ल्याइदिनुहोस्। मलाई जहाँ जहाँ धाउँदा पनि जति ठाउँमा जाँदाखेरि पनि त्यस्तो भएन, केही भएन। मेरो नानीहरूले पनि बाउ खोज्छ, मलाई पनि गाह्रो छ। अब कमाउने मान्छे नै उहाँ हो, गाह्रो भइरहेको छ, उहाँलाई पनि गाह्रो भएको छ। उहाँले अब मेरो जिन्दगी यतै जाने भयो भन्दा नानीहरूले पनि।
25 करोड दिराम अर्थात् 9 अर्ब 75 करोड 98 लाख 51 हजार 40 नेपाली रुपियाँ आम रूपमा एक साधारण श्रमिकले यति ठूलो रकम ऋण निकाल्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसमाथि यत्रो रकम कुमारका नाममा मात्रै निकालिएको हो वा यसमा अन्य व्यक्ति पनि संलग्न छन् भन्ने बारे ठोस जानकारी परिवारसँग छैन। सुनारको परिवार त यो घटनापछि निरन्तर तनाव र पीडामा छ। परिवारले वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभाग, युएई स्थित नेपाली दूतावास, गैरआवासीय नेपाली सङ्घ NRNA लगायत सबै निकायमा हारगुहार गरिसकेको छ। तर अहिलेसम्म सहयोग त परको कुरा, कुमारको बारेमा ठोस जानकारी समेत नआएको परिवारको गुनासो छ। यद्यपि जेलमा रहेका कुमारको न्यायका लागि सरकारले सहयोग गर्ने आशामा परिवार अझै पनि छ।
दर्शकहरू, कुमार विकका सन्दर्भमा हामीले दुबई कन्सुलेटका प्रतिनिधि कृष्ण चापागाईसँग बुझ्ने प्रयास गरेका छौँ। उहाँले कुमारका विषयमा भर्खरै जानकारी प्राप्त भएका कारण अबको जेल भिजिटका क्रममा उनका बारेमा सबै जानकारी लिने र उक्त जानकारी हामीलाई पनि दिने भनेर बताउनु भएको छ। यो संवाद सुन्नुहोस्। नवलपरासीका कुमार विक हाल कुन अभियोगमा जेलमा रहेछन् सर?
त्यही त, त्यही पठाउनु भएको रहेछ। मैले अब पहिला आबुधाबीले हेरिरहेको थियो होइन, आबुधाबीमा एम्बेसी छ, यहाँ हामीले दुबईमा कन्सुलेट छ होइन। अब कन्सुलेट नयाँ हो, यो कन्सुलेट नयाँ भएको हुँदाखेरि सबै कुरो हामीसित अपडेट हुँदैन, फेरि फिल्ड भिजिट नगरीसम्म होइन। अनि अर्को कुरो के हुन्छ भने अब जेलमा भएको मान्छेको केस के छ जेलमा जाँदा, र अब छुटाउने भन्ने विषय त हुँदैन, छुटाउने भनेको प्रक्रियागत लिगल प्रोसेस नै हुन्छ होइन।
तर पनि के अभियोग रहेछ अनि त्यस पछाडि कतिको
त्यही चाहिँ हामी अब नेक्स्ट जेल भिजिटमा बुझेर हजुरलाई मेसेज गरौँ न।
ए भनेको कहिले छ सर भिजिट यहाँहरूको?
अब यस्तो हुन्छ, तपाईँ के बुझ्नु भने यहाँ 20वटा जेल छन् होइन, 20वटा जेलमा हप्तामा एक दिन मात्र जान दिन्छ होइन। पर भनौँ न जुन जेल गए पनि हामी लख लख गएर दिन्न कि चाहिँ अब सम्बन्धित मान्छेकै अथराइज पर्सन छ भने, जस्तै नेपालबाट उहाँको कोही मान्छे छ यहाँ र यसो अथराइजेसन लेटर दियो भने भेट्न दिन्छ होइन। अब हामीलाई भनेको निश्चित टाइममा मात्र दिन्छ। अब मिलेसम्म नेक्स्ट विकतिर त्यहाँ अब रिक्वेस्ट गर्ने हो होइन। अनि त्यो उसको हिसाबले भन्दा नि जेनरली हामी भिजिट जान्छौँ र भिजिट जाँदा सोध्ने हो होइन। सोध्न अब फिजिकली भेट्न त हामीलाई पनि दिँदैन, इन्फर्मेसन लिन सकिन्छ त्यो त्यसपछि होइन।
अब युएईमा गएका धेरै नेपालीहरू हराउने जेलमा छन् कि अथवा कहाँ छन् उनका बारेमा ठोस जानकारी परिवारले नपाउने परिस्थिति छ कतिपय हकमा। दुवै कन्सुलेटले ती केसहरूलाई कसरी हेरिरहेको छ अथवा त्यस्ता केस उप कसरी काम गर्छ?
आएका केसलाई अभाइलेबल सूचना भएका अभाइलेबल भएसम्म हामीले खोजी राहत उद्धार गर्छौँ होइन। एउटा दोस्रो चाहिँ के हो भने दुबईकै हकमा मान्छे हरायो भनौँ भने कसैले हराएको पुलिसले कहीँ समाएको छ भने हामीले यहाँ एउटा यिनीहरूको एप छ, एपको माध्यमबाट पनि खोजी गरेर यो यहाँ छ भनेर लोकेट गर्न सक्छौँ होइन। तर दुबई बाहेक अरू इमिरेट्सहरू जुन नर्थमा छन् 5-6वटा, अजमान, सारजा होइन, रसुल खैमा लगायतका होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने भिजिट गरेर भिजिट गर्दा नि यस्तो सबैको नदिन सक्छ कि यसरी केस बाई केस कसैले दिनुभयो भने ठ्याक्क त्यहीँ गएर इन्फर्मेसन लिन सकियो, नत्र सेड्युलको टाइम परेन भने अब हामी फिल्डमा मात्रै जान जम्मा 4जना कर्मचारी छौँ नेपालबाट आएको, अब नेपाली 5-6 लाख नेपाली हुनुहुन्छ, होइन, केस आएका आइ हुन्छन्, यहाँको सर्भिस डेलिभरी पनि 200-300 डेली आउनुहुन्छ होइन, त्यो पनि छोड्न भएन। अनि अर्को समस्या के हुन्छ भने यहाँ चाहिँ जेलहरू यिनीहरू भिजिट गर्न 9 देखि 1 बजेसम्म मात्रै दिन्छ होइन। अनि त्यो 9 देखि 1 बजेसम्म दिने हुँदा त्यही टाइममा फेरि यहाँ सर्भिस रेसिपिएन्टहरू पनि पासपोर्ट बनाउने, गुनासो लिएर आउने, अनि डकुमेन्टहरू छाप लगाउन आउने, सबै आउने टाइम त्यही पिक आवर हो है। अनि निस्कन पनि अप्ठ्यारो हुने त्यो समस्या छ। तर पनि के हो भने आएको कम्प्लेन आयो अथवा केही खोजिदिनुहोस् भन्यो भने हामीले प्रायोरिटीमा राखेर सक्दो छिटो चाहिँ भनौँ न केही न केही पाएको इन्फर्मेसन दिन्छौँ होइन। अब खोज्ने भनेको कम्पनी यहाँ खोज्ने हो कि कम्पनीमा काम गर्न आएको मान्छेको कि चाहिँ अब पुलिस कहाँ छ कि इमिग्रेसनमा कहीँ पक्रिएको छ कि भनेर खोज्ने हो।
अब कुमार विकको हकमा चाहिँ यहाँहरूले प्राथमिकतामा राख्नुहुन्छ यो विषयलाई।
हकमा नेक्स्ट भिजिटमा हामी प्रायोरिटीमै राखेर सोधपुछ गर्छ, के छ भन्ने अपडेट गराउँछु मैले।
अहिलेका लागि परिवारलाई केही समय धैर्य गर्नका लागि अनुरोध गर्दछौँ। कुमारका विषयमा थप जानकारी आउने बित्तिकै हामीले यस विषयलाई फलोअप जरुर गर्नेछौँ। उनलाई उद्धार गरी नेपाल ल्याउनुभन्दा पहिले उनी कुन अभियोगमा जेल परेका हुन्, कति वर्षको सजाय हो, किन कसरी कसले फसाएर उनी जेल परेका हुन्, यी सबै विवरणहरू प्राप्त हुन जरुरी छ। यसका बारेमा जान्नुपर्ने हुन्छ। आजको कार्यक्रममा हामीले यो विषय उजागर गरेपछि अब आबुधाबी स्थित नेपाली दूतावास र दुबई कन्सुलेटको ध्यानाकर्षण भइसकेको छ। थप बुझेर यसबारे ठोस रूपमा जानकारी दिने प्रतिबद्धता पनि आएको छ। आशा गरौँ केही न केही जानकारी पक्कै आउनेछ र त्यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषय, रोल्पाका 25 वर्षीय युवक उपचार खर्च अभावकै कारण मृत्युको नजिक पुगेका छन्। गत मङ्सिर 19मा सामान्य उचाइबाट लडेका भूगोल ओलीको टाउको, छाती र मेरुदण्डमा गम्भीर चोट लागेको छ। आफन्त र निकटहरूले चन्दा मागेर भए पनि उनको उपचारमा 10 लाखभन्दा बढी खर्च गरिसकेका छन्, तर थप उपचारका लागि अब खर्च नै छैन। भेन्टिलेटरबाट निकाल्ने बित्तिकै उनको ज्यान जाने अवस्था छ। भेन्टिलेटरमा राखिरहने खर्च उनका आफन्त र सहयोगीले जुटाउन सकेका छैनन्। हेरौँ यो दुःखद रिपोर्ट।
उपचार खर्चको अभावमा रोल्पाका 25 वर्षीय भूगोल ओली मृत्युको मुखमा पुगेका छन्। गएको मङ्सिर 19मा सामान्य उचाइबाट लडेका ओलीको टाउको, छाती र मेरुदण्डमा गम्भीर चोट लागेको छ। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 15 दिनदेखि आइसियु र भेन्टिलेटरमा राखेर उनको उपचार भइरहेको भूगोलकी आफन्त दिदी कामना ओलीले जानकारी दिएकी छिन्। दयनीय आर्थिक अवस्थाका भूगोलको उपचारमा आफन्त र केही सहयोगीहरूले चन्दा सङ्कलन गरेर 10 लाखभन्दा बढी खर्च भइसकेको छ। उपचारमा संलग्न चिकित्सकहरूले दोस्रो पटक शल्यक्रिया गर्नुपर्ने बताएका छन्। दैनिक 50,000को हाराहारीमा खर्च जुटाउनु पर्ने तर खर्चको कुनै भरपर्दो स्रोत नभएकाले चन्दा नै सहारा लिनु परेको सहयोगी लोकेन्द्र केसीले बताए। रोल्पाको परिवर्तन गाउँपालिका 5 का भूगोलका लागि सहयोग गरिदिन आग्रह गर्दै वडाध्यक्ष दिलबहादुर ओलीले ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 269 070 101 41185मा सहयोग गरिदिन सिफारिस गरेका छन्। परिवर्तन गाउँपालिकाका अध्यक्ष सुखबहादुर बुढा मगरले विपन्न नागरिकको रूपमा भूगोलको उपचार निशुल्क गरिदिन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पत्राचार गरेका छन्। घाइतेको आमाबुवाको पहिले नै निधन भइसकेको, एक दिदीको विवाह भइसकेको र एक भाइ हालसालै वैदेशिक रोजगारीमा गएका छन्। उनको रेखदेख पत्नीले गरिरहेकी छिन्।
दर्शकहरू, रोल्पाका युवाको विषयमा हामीले रिपोर्ट देखायौँ। यी युवा मृत्युको मुखमा पुगेका छन्। उपचार गर्नका लागि परिवारसँग पैसा नै छैन, त्यसैले सहयोगको याचना गरिरहेका छन्। दर्शकहरूले सकेको मद्दत गरिदिनु होला र यी युवाको प्राण जोगाउने महान कार्यमा सहभागी भइदिनु होला। यही आग्रह र अनुरोधका साथ आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट बिदा हुन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।